नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको नेतृत्व नै बेथिति र बेरुजुको चाङमा रमाउने परम्पराले जरो गाड्दै बेरुजु बढाउनेलाई कारवाही हुँदैन, बेरुजु हुनै नदिनेलाई पुरस्कृत पनि गरिँदैन।
अर्थ मन्त्रालयमाथि बेरुजुको चाङ, संघीय निकायको 7.75 अर्ब बेरुजुमध्ये अर्थ मन्त्रालय एक्लैको 70.61%। कर छुट लगायतका विभिन्न पक्षमा महालेखाको प्रश्न।
टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध अख्तियारले गरे मुद्दा दायर। 3 अर्ब 21 करोड बढी बिगो। गोकुल बाँसकोटा र ज्ञानेन्द्र कार्कीले पाए उन्मुक्ति।
सल्लाहकार नियुक्तिमा कानुनी मापदण्ड बनाउन सांसदले गराए सरकारको ध्यानाकर्षण। शिक्षा र निजामती विधेयकको व्यवस्था गरेकोमा सांसदको आपत्ति।
कमजोर विकास खर्चको सिलसिला चालु आर्थिक वर्षमा समेत दोहोरियो। आर्थिक वर्ष सकिन 2 महिना बाँकी, विकास खर्च 34% मात्रै।
इजरायलले दक्षिणी गाजा सहरमा रातभर गरेको हवाई आक्रमणमा 54 जनाको मृत्यु। उत्तरी गाजा सहरका केही भागहरू छोड्न स्थानीयलाई आदेश।
र आईसीसी टी20 विश्वकप एसिया छनौटको सुपर 3 पुग्ने नेपालको सम्भावना कायमै। इन्दु वर्माले 7 बलमा 24 रन बनाउँदा बहराइनमाथि 6 विकेटको जित।
अब समाचार विस्तारमा। देश चलाउने नेतृत्व र सरकारी कार्यालय चलाउने नेतृत्व नै बेथिति र बेरुजुको चाङमा रमाउने परम्परा बसेपछि कसको के लाग्छ? महालेखाले प्रतिवेदन बनाउँछ, 2-4 दिन सरकारी अड्डामा चर्चा परिचर्चा हुन्छ र त्यतिमै सबै सेलाउँछ। बेरुजु बढाउनेलाई कारबाही हुँदैन भने बेरुजु हुनै नदिनेलाई पुरस्कृत पनि गरिँदैन। यस्तो अवस्थामा बेरुजु हुन नदिने र बेरुजु फर्स्यौट गर्ने काम कसरी सम्भव होला? एक रिपोर्ट।
नेपालमा हरेक वर्ष बेथिति र बेरुजुको चाङ लाग्न थालेको छ। आजभोलि बेरुजु शब्द कसैलाई नौलो लाग्न छाडिसकेको छ। त्यसैले होला सुधारको संकेत कतै देखिँदैन। सबै बेरुजु अनियमितता र भ्रष्टाचार होइन, तर अनियमितता र भ्रष्टाचार सुरु हुने खुड्किलो भने बेरुजु नै हो। नेपालमा थिति नबसाली गरेको काम बेथिति र बेरुजुको चाङ हो। आदेश र भनसुनका कामले पनि धेरै बेरुजु बढाएको छ। योजनाबद्ध रूपमा बजेट विनियोजन गरेर निर्धारित समयमा काम सम्पन्न गर्ने र काम सम्पन्न भएपछि लेनदेन फरफारक प्रष्ट रूपमा गर्ने हो भने बेरुजुको चाङ लाग्दैन। स्थानीय तहदेखि सङ्घीय सरकारी कार्यालयमा हुने ढिलासुस्ती र निर्धारित समयमा कार्य सम्पादन नगर्ने कर्मचारी तन्त्रको महारोगले पनि बेरुजु बढाउन मलजल गरेको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनमा सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थ मन्त्रालयको 70.61% बेरुजु देखाएको छ। सङ्घीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु हो भने प्रदेशतर्फ 5 अर्ब 2 करोड बेरुजु औल्याइएको छ। महालेखाले गत आर्थिक वर्ष 2080-81मा सङ्घीय सरकारी कार्यालयतर्फ पनि सबैभन्दा बढी अर्थ मन्त्रालयकै बेरुजु औल्याएको थियो। त्यस्तै दोस्रो नम्बरमा भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयमा बेरुजु देखाएको छ। यो मन्त्रालयलाई पनि समयमा काम नगर्ने र फरफारक नगर्ने बेथितिको ठुलै रोगले गाँजेको छ। महालेखाले रक्षा मन्त्रालयको 3.50%, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 3.16% र परराष्ट्र मन्त्रालयको 2.21% बेरुजु रकम देखाएको छ। महालेखाको प्रतिवेदनमा सङ्घीय सरकारको 10 मन्त्रालयले आफ्नै साधन स्रोतबाट सम्पन्न गर्न सकिने कामका लागि पनि परामर्श सेवा मार्फत गराउँदा 4 अर्ब 53 करोड 78 लाख रुपैयाँ खर्च भएको उल्लेख छ। यो काम चाहिँ बेथिति र अनियमितता नै हो। बेथितिलाई मलजल गर्ने मन्त्रालयहरूमा भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ, खानेपानी, रक्षा लगायतका 10 मन्त्रालय र सो मातहतका निकायले सम्भाव्यता अध्ययन, डिजाइन, गुरु योजना तयार तथा निर्माण सुपरिवेक्षण कामका लागि परामर्श सेवा खरिद गर्दा लाग्नुपर्ने रकमभन्दा तेब्बर खर्च भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। जबकि सार्वजनिक खरिद ऐन 2063 को दफा 29 मा विभागीय जनशक्तिबाट सम्पादन हुन नसक्ने अवस्थामा मात्रै परामर्श सेवा खरिद गर्न सकिने व्यवस्था छ। प्रदेशतर्फ पनि बेरुजु बढेको छ। 7 प्रदेशका 1290 कार्यालयमध्ये 3 खर्ब 62 अर्ब 91 करोड 90 लाख रुपैयाँको लेखा परीक्षणमा 5 अर्ब 2 करोड 19 लाख बेरुजु देखिएको छ। राज्य सञ्चालन गर्ने नेतृत्वले बेरुजु फर्स्यौट गराउन प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयमा पाइएको छ। अर्थकै मातहतको महालेखा परीक्षकको कार्यालयका अनुसार अर्थ मन्त्रालयको बेरुजु रकम 33 अर्ब 71 करोड रुपियाँ पुगेको छ। देशको अर्थतन्त्र हाँक्ने वित्तीय व्यवस्थापनको तालुकदार अर्थ मन्त्रालयकै बेरुजु सबैभन्दा बढी हुँदा वित्तीय सुशासन धरापमा परेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयमा देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार संघीय निकायको कुल 47 अर्ब 74 करोड बेरुजु मध्ये अर्थ मन्त्रालय एक्लैको 33 अर्ब 71 करोड 17 लाख छ। यो कुल बेरुजुको 70.61% हो। अर्थको असुल गर्नुपर्ने 12 अर्ब 91 करोड, नियमित गर्नुपर्ने 20 अर्ब 79 करोड र पेस्की बाँकी 10 लाख रुपियाँ बेरुजु छ। मुलुकको वित्तीय तथा मौद्रिक व्यवस्थापन, सार्वजनिक खर्च व्यवस्थापन, राजस्व संकलन, समष्टिगत आर्थिक स्थायित्व र विकास, वैदेशिक सहायता व्यवस्थापन, विदेशी विनिमयमा समेत अर्थको दायरा फराकिलो छ। अर्थ मन्त्रालयमा सबैभन्दा बढी बेरुजु देखिनुमा ठूलो हिस्सा राजस्व बक्यौताको चाङ हो। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार नै 1474 करदाताको 1 खर्ब 23 अर्ब 80 करोड बक्यौता छ। कानुनी प्रक्रियामा नगएका 3,15,821 करदाताबाट 1 खर्ब 30 अर्ब 24 करोड राजस्व उठाउन बाँकी छ। गत आर्थिक वर्षमा जिम्मेवारी सरेको 2 खर्ब 42 अर्ब 91 करोड मध्ये 9 अर्ब 12 करोड 36 लाख मात्र असुली भएको पाइएको छ। महालेखाले यसरी बक्यौता रहेको राजस्व चल अचल सम्पत्ति रोक्का गरी लिलामी प्रक्रियामा जाने, बैंक तथा वित्तीय संस्थामा रहेको करदाताको खाताको रकम दाबी गर्ने र व्यवसायको राहदानी रोक्का जस्ता उपायबाट असुल उपर गर्न समेत भन्दै 60 दिनभित्र टुङ्ग्याउन समेत भनेको छ। आन्तरिक राजस्व विभाग मार्फत मदिरा उद्योगलाई 23 करोड 8 लाख 98 हजार कर छुट दिएकोमा प्रश्न उठाउँदै महालेखाले छानबिन गर्न भनेको छ। साथै ठूला करदाता कार्यालय अन्तर्गत मदिराजन्य 13 करदाताले विज्ञापन तथा प्रचार प्रसारमा 2 अर्ब 32 करोड 38 लाख खर्च दावी गरेको, तर यस्ता उद्योगले विज्ञापन गर्न नपाउने व्यवस्था पनि महालेखाले औल्याएको छ। मर्जर तथा एक्विजिसनमा जाने लाभांश करतर्फको 1 अर्ब 12 करोड 19 लाख रुपियाँ समेत अर्थ मन्त्रालयमा दाखिला भएको छैन। कतिपय करदाताले आय विवरण, जग्गा बिक्रीको आय विवरणमा समेत महालेखाले प्रश्न गरेको छ। ठूला करदाता कार्यालय मातहतका निकायले विभिन्न आय वर्षमा 61 अर्ब 63 करोड 53 लाख भुक्तानी गरेकोमा 2 अर्ब 34 करोड 79 लाख अग्रिम कर दाखिला भएको छैन। सरकारले निर्धारण गरेको कर वायु सेवा कम्पनीले नतिरेको महालेखाले उल्लेख गरेको छ। यस्तो कर 2 अर्ब 31 करोड 55 लाख र त्यसमा लाग्ने शुल्क र ब्याज असुल गर्न समेत महालेखाले भनेको छ। यसबाहेक ब्याज पुँजीकरण, निर्माण व्यवसायको खर्च कट्टे, पुँजीगत लाभ करमा रहेका विभिन्न बक्यौतामा असुल नभएको र भन्सार प्रक्रियाका विभिन्न पक्षमा समेत महालेखाले प्रश्न उठाएको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स घोटाला प्रकरणमा 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरण खरिद घोटालामा कंग्रेस सांसद मोहनबहादुर बस्नेत र पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना र दुई कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले टेरामक्स घोटाला प्रकरणमा 3 अर्ब 21 करोड बढी बिगो माग दावी गरेको छ। दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणकै तत्कालीन सदस्यहरू धनराज गेवाली र टीकाप्रसाद उप्रेती, प्राधिकरणका निर्देशक विजय कुमार राई, सुरेन्द्रलाल हाडा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवती रामपन्त, सुरेश बस्नेत, हरिणे प्रसाद बस्ताकोटी, अच्युतानन्द मिश्र र सञ्जीव अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 16 जना 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादी मध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने एकजना विदेशी नागरिक हुनुहुन्छ र दुईवटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामोक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ।
परामर्शदाता भ्यानराइज सोलुसन्स र कम्पनीका सीईओ जमाल अनौती, स्थानीय एजेन्ट कनेक्सन ट्रेडलिङ्क प्राइभेट लिमिटेड र सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेजप्रसाद खरेल विरुद्ध पनि राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएकोमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। यो प्रकरणमा मुछिएका पूर्व सञ्चार मन्त्री सांसद द्वय ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई पनि मुद्दा लगाउन नपर्ने अख्तियारले निष्कर्ष निकालेको छ।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सल्लाहकार नियुक्ति सम्बन्धी व्यवस्थालाई संविधान र कानून अनुसार मर्यादित बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद खतिवड़ाले गाउँपालिका अध्यक्षदेखि वडा अध्यक्षसम्मले कानूनी र प्रेस सल्लाहकार राख्ने प्रवृत्ति बढ्दै गएको भन्दै आवश्यक मापदण्ड बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सल्लाहकारको रूपमा संघीय मन्त्रालय एवं उच्च ओहदाका पदमा समेत बिचौलियाको पहुँच पुग्ने गरेको उल्लेख गर्दै सल्लाहकार नियुक्ति सम्बन्धी कानूनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। राष्ट्रको सम्पत्ति दोहन गर्ने गलत प्रणालीलाई रोक्न सल्लाहकार नियुक्तिलाई व्यवस्थित बनाउनु पर्ने सांसद खतिवड़ाको भनाइ छ।
यसरी सल्लाहकार राख्ने नाउँमा एकातिर देशले आर्थिक अवस्था यसरी थेग्न नसक्ने अवस्था छ भने सल्लाहकारका नाउँमा यसरी अरबौं रुपियाँहरू जाने परम्पराको विकास भएको छ। सल्लाहकार मात्र राख्ने होइन, ती सल्लाहकारहरूलाई गाडी सुविधा उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले राज्य संयन्त्रहरू दलीय चक्रव्यूहमा फसाएर राजनैतिक दलहरूले स्वार्थ अनुकूल प्रयोग गरेको आरोप लगाउनुभयो। उहाँले राष्ट्र बैंक जस्तो गरिमामय संस्थाको प्रमुख नियुक्तिका विषयमा लज्जास्पद र ऐतिहासिक भूल भइरहेको भन्दै विगतमा पनि दलीयकरणको बाछिटा राष्ट्र बैंकमा परिसकेको दावी गर्नुभयो।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमा भए त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ।
दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा विगतमा धितोपत्र बोर्डमा 10 महिना सीईओ नियुक्त नहुँदा कस्तो प्रभाव रह्यो सदनले बहस गर्नुपर्ने होइन, सांसद ढकालको प्रश्न छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञान र प्रविधिसँग हुर्किएको अहिलेको जेनजी पहिलो पुस्ता हो जसले जन्मजातै इन्टरनेट र स्मार्टफोनको पहुँच पाएको छ। सन् 1995 देखि सन् 2012 को बीचमा जन्मिएको पुस्तालाई जेनजी भनेर चिन्ने गरिन्छ। यस्तो पुस्ताले अहिलेको वर्तमान परिस्थितिलाई कसरी हेर्छ र आफ्नो भविष्य र देशको बारेमा के सोच्दछ त? प्रस्तुत छ जेनजी पुस्ताका बारेमा तयार पारिएको एक रिपोर्ट।
जेनजी एकमात्र त्यस्तो पुस्ता हो जो जन्मिँदा नै विश्वमा इन्टरनेट र स्मार्टफोन प्रचलनमा आइसकेको थियो। यो पुस्ता कलिलै अवस्थादेखि इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जाल प्रयोग गर्दै आए हुर्किएको पुस्ता हो। विभिन्न विद्वानहरूले जेनजीको समयावधिलाई एक दुई वर्ष अघिपछि गरेर उल्लेख गरे तापनि विभिन्न लेख तथा पुस्तकहरूमा पुस्ताहरूको विभाजनको आधारमा सन् 1995 देखि सन् 2012 का बीच जन्मिएको पुस्तालाई जेनजी भनेर उल्लेख गरेको पाइन्छ। जेनजी दैनिक 3-4 घण्टासम्म Instagram, Facebook, Snapchat, TikTok, Twitter वा वाट्सएप लगायतका सामाजिक सञ्जालमा समय बिताउने गर्दछन्। संसारको जानकारी औँलाको टुप्पामा भएर पनि कतिपय किशोर किशोरीहरू आफ्नो लागि आवश्यक सामग्री छान्न नसकेर अल्मलिरहेका छन्। सामाजिक सञ्जालमा अक्षरभन्दा दृश्य हेरेर रमाउने यो पुस्ताको खाना, फेसन र जीवनशैली र आवश्यकताभन्दा अघिल्लो पुस्ताभन्दा धेरै भिन्न हुँदै गइरहेको छ।
जस्तै अब हामीले अब हेर्नु भने नेपालको भन्दा नि विदेशी एजुकेसन सिस्टममा हेर्नु न त, कस्तो लाइक उनीहरूले प्र्याक्टिकली बच्चाहरूलाई के पढाए उनीहरूको लाइफ रियल लाइफमा कसरी त्यो गर्न सकिन्छ त त्यो पुरै गराएर देखाउँछ नि त उनीहरूले। तर नेपालमा चाहिँ बुक टेक्स्ट बेस्ड भयो क्या सबै, हामीले रियल वर्ल्डमा गयो भने कसरी ट्याकल गर्ने त्यो देखाउँदैन। त्यो चाहिँ अलिकति रियल वर्ल्डलाई ट्याकल गर्न सक्नेवाला एजुकेसन भइदिए चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ।
म चाहिँ यति बेरसम्म चाहिँ किन बसिरहेको भने चाहिँ एकचोटि +2 पास गर्ने बित्तिकै त हामी म्याच्योर भएन नि त। अब म्याच्योर हुनको लागि भए पनि अथवा केही सर्टिफिकेट लिनको लागि भए पनि म चाहिँ नेपालमा चाहिँ बसेर 4 इयर्सको ब्याचलर जोइन गरेँ, पढेँ होइन, अहिले कम्प्लिट पनि भयो। अनि म पनि अब बिस्तारै ल्याङ्ग्वेज पढेर विदेशतिरै हुन्छु होला।
यिनीहरू असीमित अवसर भएको समाज परिवर्तनका संवाहक हुन्। उनीहरूको काम गर्ने, सुत्ने समय निश्चित हुँदैन। धेरै समय सामाजिक सञ्जाल र अरू शोकका विषयमा बिताएर अन्तिम समयमा काम फत्ते गर्ने आत्मविश्वास उनीहरूले लिएका हुन्छन्। जातीय र लैङ्गिक समानताको पक्षधर जेनजीहरू धर्म र परम्पराप्रति त्यति गम्भीर छैनन्। अन्यायलाई सहन नसक्ने उनीहरू भ्रष्टाचार र अन्याय विरुद्ध क्रुद्ध भएर पनि त्यसलाई चुनौती दिने गरी राजनीतिमा भने आफै अघि सरेका छैनन्। यिनीहरू आफूलाई नेतृत्व तहमा जानबाट अगाडिको पुस्ताले थिचेर राखेको बताउँछन्।
पावरदेखि लिएर होइन, अब जे कुरामा पनि अहिले आजकल स्कुल कलेजमा नि राजनीति घुसाइदिन थालिसक्यो होइन। त्यसैले अब पढ्यो भने पनि तपाईँको अब पोस्ट अनुसारको अब स्यालेरी राम्रो छैन नेपालमा चाहिँ खासै होइन। यसो हेर्दाखेरि अब त्यत्रो 8-9 लाख गरेर खर्च गरेर पढेको हुन्छ, लास्टमा स्यालेरी 20-30 हजार हुन्छ। त्यतिले हामीलाई त आफ्नो पनि पुग्दैन नि त, आय स्रोतै पुग्दैन नि त। त्यसैले म चाहिँ अब नेपाल चाहिँ बस्दिनँ नै भन्ने सोच थियो मेरो पहिल्यैदेखि। अब बाहिर चाहिँ तपाईँको कामको पनि रेस्पेक्ट छ, एउटा त भ्यालु छ होइन। अब बाहिर काम गर्दाखेरि धेरै अपर्च्युनिटीहरू पाउँछौँ हामीले होइन।
त सन्तुष्ट भन्ने त कुरै भएन। राजनीतिकबाट त सन्तुष्ट नै छैन, त्यहाँ सबै बिचौलियाहरू के के। अब हामी त्यो 20-21 वर्षको उमेरमा यति अनुभव गरेँ, त्यो राजनीतिक त्यहाँको त्यति भन्छ नि नराम्रो भनौँ न, अब के भनेर पनि अलि गाली गरेर पनि आफ्नै देशको नेता हो, अलि भ्याएन, अलि नराम्रै भनौँ। त्यो काङ्ग्रेस माओवादी एमाले सबै त्यो।
जीवनभर एउटै कार्यालयमा काम गरेर पेन्सन खान नरुचाउने पुस्ता र एउटै कार्यालयमा धेरै समय नटिक्ने र आफैले रोजगारी सिर्जना गरेर कुनै कार्यालय मार्फत समाजमा प्रभाव छोड्ने चाहना राख्ने पुस्तालाई एउटै कार्यालयमा सँगसँगै काम गर्न भने निकै कठिनाई भइरहेको देखिन्छ। जेनजीहरू घर वा कार्यालय बाहिरबाटै काम गर्न सूचना आदान प्रदानका लागि सामाजिक सञ्जाल वा एसएमएस जस्ता डिजिटल कम्युनिकेसन प्लेटफर्म प्रयोग गर्न रुचाउँछन्। अघिल्लो पुस्ता भेटेर वा फोनमा छलफल गर्न रुचाउँथे भने अहिलेको पुस्ता यस्तो गर्न रुचाएको हो। त्यस्तै कारणले गर्दा एकले अर्कालाई बुझ्न नसक्दा कार्यालयमा मात्र होइन, घरमा समेत दुई पुस्ताबीच समस्या परिरहेको छ। आफ्नो भावना, विचार र उद्देश्य बुझाएर आफ्ना आमाबुवाको विश्वास जित्न नसक्नु जेनजी पुस्ताको ठूलो कमजोरी रहेको छ। जेनजी पुस्ताले नेपालमा भएका र राजनीतिक परिवर्तन देखेन, इतिहास पढे पनि हिजो कस्तो अवस्था थियो, के भयो भन्ने विषय सोच्नुभन्दा यो पुस्ता अहिले स्वतन्त्र रूपमा आफ्ना सबै हक र अधिकार उपयोग गर्न कसैले बाधा व्यवधान गर्नुहुन्न भन्ने विषयसम्म निर्धक्क छ।
एमाले सांसद सूर्य थापाले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सत्तारूढ दलकै अनुभवी नेताहरू सक्रिय नभएको औँल्याउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसद थापाले प्री बजेट छलफलमा सत्तारूढ दलकै वाकपटु र भेटरान नेताहरू सक्रिय नहुँदा आश्चर्यमा परेको बताउनु भएको हो। नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई लक्षित गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। बजेट वक्तव्य जारी नहुँदै सत्तारूढ दलकै नेताले बजेट पुस्तक च्यात्ने धम्की दिएकोमा पनि अचम्म लागेको बताउनुभयो।
नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटरान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। यो मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ।
छलफलमा कांग्रेस सांसद प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू उपयुक्त दिशातर्फ उन्मुख रहेको भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले बजेट निर्माणका क्रममा उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोग र प्राथमिकीकरणमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
सिद्धान्त र प्राथमिकतामा सामाजिक न्याय, विकासको लाभ आम नागरिकमा पुर्याउने, उत्पादनमुखी विकासमा जोड दिने, निजी क्षेत्र मैत्री र प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गरी आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्ने, विभिन्न तहको सरकारमा समन्वय कायम गर्ने, सार्वजनिक वित्तमा देखिएका विकृतिहरू हटाउने, पुँजीगत खर्चलाई प्राथमिकताको आधारमा खर्च गर्ने।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफल नै सान्दर्भिक नभएको टिप्पणी गर्नुभयो। 3 महिना अघि नै छलफल गरेर त्यसबाट प्राप्त हुने योजना समावेश गरी बजेट बनाउनु पर्ने यस पटक पनि त्यसो हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले आगामी बजेट जेनजी पुस्तालाई सम्बोधन र निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने गरी आउनुपर्नेमा जोड दिनुभयो।
अहिले असन्तुष्टि छ, गुनासो छ, कसमा छ भन्दा सबभन्दा बढी हामी जसले जेनजी भनिरहेका छौँ, जेनेरेसन जेड पनि भनिन्छ, सन् 1996 देखि 2012 सम्मको पुस्तालाई जेनजी भनिएको छ, जो अहिले 29-30 वर्ष पुग्यो। त्यो पुस्ता अविवाहित छ, करियर खोज्दैछ, पढाइको उत्कर्ष छ, कति चाहिँ मध्यम तहमा छ। त्यसको बारेमा हामी कुरा गर्दैछौँ। नीति कार्यक्रममा पनि आयो। त्यसपछि 12-13 पछि 24 सम्मकोलाई जेनेरेसन अल्फा भन्छ, त्यो त अलग छ अझ। त्यसपछि 2025 जनवरी 1 देखिकोलाई बिटा जेनेरेसन भनेको छ। दुईटा जेनेरेसन त अर्को आइसक्यो, त्यो कसरी हुर्किँदैछ त्यो कुरा हामी कहीँ न कहीँ सैद्धान्तिक रूपले छलफल गर्नुपर्ने होइन। हाम्रो दायित्व भोलिको लागि पूर्वाधारहरू बनाइदिनु पर्ने होइन। हामी जेनजी कुरा गर्छौँ, जेनजी बल्ल चर्चा हुँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले विकास भनेको सडक, पुल र भवन बनाउने भन्ने परम्परा र सनातनी सोचबाट सरकार मुक्त हुन नसकेको आरोप लगाउनुभयो। विकासमा निजी क्षेत्रसँग सहकार्य गर्ने भन्ने उल्लेख गरे पनि निजी क्षेत्रलाई सौतेलो व्यवहार गरिरहेको उहाँको दावी छ।
र अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताले अर्को थोक बोल्छ। यो त ब्रेकडाउन जस्तो भयो, कोही यता फर्किने, कोही यता फर्किने, कोही यता फर्किने।
यस्तो स्थितिमा हाम्रो हातमा बजेट कस्तो आउला? म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। यो तिनतिर फर्केकोबाट बजेट कस्तो आउँछ भन्ने कुरो धेरै आशा नगरौँ, किनभने बजेट त सिद्धि पनि सक्यो। यहाँ हामीहरू चाहिँ नौटङ्की गर्नु, नाटक गर्नु यहाँ उभिएका छौँ। जसो जसो सरकारले भन्छ त्यस त्यसै यहाँ अभिनय गर्नु पर्यो। यो सरकारले त्यति गरिखाला जस्तो छैन भनेर मैले प्रारम्भदेखि नै भन्दै आइरहेको छु। सिद्धान्तको 6 नम्बरमा विकास, समन्वय, सहकार्य गर्ने भनेर उल्लेख गरेको छ निजी क्षेत्रसँग, तर यो सरकार निजी क्षेत्रलाई सौतेनी व्यवहार गर्छ र निजी क्षेत्रसँग तर्सिन्छ।
उहाँले दक्ष जनशक्तिलाई स्वदेशमा नै बस्ने वातावरण बनाउन प्राथमिकता नदिएको र दलित किशोरीहरूको सुरक्षाको सवालमा मौन बसेको आरोप लगाउनुभयो।
संसदीय समितिले संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट हुने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको हालसम्मको प्रगति सम्बन्धमा छलफल गर्न बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। सभापति ठाकुर प्रसाद गैरेले सम्झौता अनुसार फिल्डमा कार्यरत रहनुपर्ने मेसिनरी, मटेरियल र म्यानपावरको दैनिक अनुगमन गर्न, सामग्री तथा गुणस्तरको निरन्तर अनुगमन र त्यसमा देखिएको कमी कमजोरीको तत्काल सुधार गर्नुपर्ने आदेश दिन पनि सरकारलाई निर्देशन दिनुभयो। उहाँले प्रविधि जडान र इन्टेरियर कार्यको सचिवालयका सम्बन्धित अधिकारीहरूसँग निरन्तर समन्वय र तोकिएको समयमा काम हुने गरी त्यसको अनुगमन गर्न समेत सरकारलाई भन्नुभयो। सभापति गैरेले हरेक महिना कार्य प्रगतिको अन्तिम मूल्याङ्कन र निष्कर्ष सहितको 15-15 दिनको रिपोर्ट तयार गरी समितिलाई समेत पठाउनु पर्ने बताउनुभयो।
हरेक महिना कार्यप्रगतिको अन्तिम मूल्याङ्कन हुने, अन्तिम निष्कर्ष हुने र त्यसमा चाहिँ 15-15 दिनको रिपोर्ट चाहिँ तयार हुनुपर्ने र त्यो रिपोर्ट चाहिँ समितिले पनि प्राप्त गर्नुपर्ने, समितिमा हाम्रो समितिमा पठाउनु पर्ने देखिन्छ। त्यस्तो त्यो भयो भने त्यसले अलिकता चाहिँ जिम्मेवारी बोध होला भन्ने मलाई लाग्छ। अब यो चाहिँ अहिले जुन परिस्थिति छ, हाम्रो स्पिरिट चाहिँ कम्तीमा आउने हिउँदे अधिवेशनमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँ नयाँ संसद भवनमा चाहिँ सञ्चालन हुने परिस्थिति बन्नुपर्छ भन्ने चाहिँ हाम्रो स्पिरिट हो।
बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भवन समयमै सम्पन्न गर्ने विषयमा ठेकेदारले हल्का रूपले लिएको बताउनुभयो। उहाँले समयमा नसकिने म्याद थप भइहाल्छ नि भन्दै ठेकेदारले हल्का रूपमा लिएको भन्दै पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म 86% भौतिक प्रगति भएको र पछिल्लो पटक थपिएको म्याद नै अन्तिम हुनुपर्नेमा गम्भीर रहेको बताउनुभयो।
अब कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ यो कति यो 86 कति फिजिकल भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन, यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ।
उहाँले ठेकेदार जिम्मेवारी नभए कानुनी अनुसार अगाडि बढ्ने पनि स्पष्ट गर्नुभयो।
यसैबीच सांसदहरूले संघीय संसद भवन नबनेकोमा ठेकेदारको प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबारमा बनिरहेको संघीय संसद भवनको प्रगति सम्बन्धमा छलफल गर्न बिहिबार बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सांसदहरूले ठेकेदारले सरकारलाई नटेरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्।
एउटा प्रोजेक्टको तयारी गर्ने नै भनेको के हो भन्दाखेरि हामी यति मितिमा सक्छौँ, यति जनशक्ति लगाउँछौँ, यो यो कन्डिसन्सहरू गिभन कन्डिसन्स हुन्छ। त्यसमा सरकारले दिनुपर्ने कमजोरी देखिएन अहिलेसम्म त। पैसा जति भएको छ करिब करिब पेमेन्ट पनि भएकै छ, पैसा पनि समस्या छैन यहाँ, बजेटको समस्या पनि एउटा हुन्थ्यो कहिलेकाहीँ। अनि ठेकेदारबाट नै कमजोरी भइरहेको छ, उसले समयमा नलगाइदिने, जनशक्ति पुरा नलगाउने। अनि जनशक्ति किन लगाएन भने पनि हामीले सोध्न नसक्यो भने कहिलेदेखि भयो यो गल्ती, किन भयो यो गल्ती, नलगाए हुन्छ ल गर्दै गर भने जस्तो न कतै विभागबाट भयो कि एउटा कुरा पनि हो नि, सोध्न सक्ने बुझ्न सक्ने भन्ने कुरा त अब।
निर्णय त अस्ति नै गरिसक्यो भनेर त्यहाँ पनि प्रेजेन्टेसन आएको थियो, अहिलेसम्म म्याद थप्या पनि छैन। 13औँपल्ट चाहिँ संशोधन त भइसक्यो। त्यस कारणले यहाँ कुरा के आउँछ त भनेर भन्दा म एकदम अस्ति पनि मैले जिज्ञासा राखेको थिएँ, म आज पनि जिज्ञासा राख्छु। अब सरकारले को कोले त्यहाँ चाहिँ काम गरेनन् भनेर आफ्नो दायित्वको अनुसार कारवाही सुरु गर्नुपर्छ। म्याद थप होइन, यो बन्दैन, 6 महिना पनि बन्दैन। 200 दिन भन्नुभएको छ, 200 दिनमा बन्दैन। यो बन्द नबन्ने कुरा देखिसक्यो। 2 वर्ष लागे पनि केही फरक पर्दैन। अब यो देशलाई भगाउनु पर्ने छ। त्यस कारणले यसको चाहिँ पेनल्टी सहित ठेक्का रद्द गर्नुपर्छ। त्योभन्दा अरू कुनै बाटो छैन।
आज हामी अहिले ठेक्का तोडिहाल्नुहोस् पनि भन्ने स्थितिमा छैनौँ अहिले चाहिँ। तर अब तपाईँहरूले राम्रो अध्ययन गर्नु पर्यो। अब मन्त्रीज्यू हजुरहरूले राम्रो के गर्नु पर्यो भने अब अहिले सचिवज्यूको भनाइअनुसार 700 दिन या 6 महिना, यो के अरे 200 दिन या 6 महिना यसमा काम सम्पन्न नगर्ने स्थिति यहाँले बुझ्नै भएको छ भने हामी अब यति त कुरिहाल्यौँ। 7 वर्ष कुर्नेले अब 7 महिना किन नकुर्ने? 7 वर्ष हामीले कुर्यौँ, 7 महिना अब कुरौँ, तर त्यसमा उसले सम्पन्न गरेन भने पेनाल्टी सहित ठेक्का तोड्ने, कारवाही गर्ने, के के गर्ने हो त्यो कानुन सबै पल्टाउनु होला, गरौँ।
2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवन निर्माणको शिलान्यास गर्नुभएको हो। 3 वर्षमा बनाउने गरी ठेक्का भएको सम्झौता पटक पटक म्याद थप्दा पनि संसद भवन 5.5 वर्षमा पनि तयार भएको छैन। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कमजोर विकास खर्चको सिलसिला चालु आर्थिक वर्षमा समेत दोहोरिएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्म सरकारले लक्ष्यको 34.16% मात्रै विकास खर्च गर्न सकेको छ। अब आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी हुँदा बदनाम असारे विकासको जगजगी हुने निश्चित छ। यस वर्ष सरकारले 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख पुँजीगत बजेट विनियोजन गरेकोमा वैशाख मसान्तसम्म 1 खर्ब 20 अर्ब रुपियाँ खर्च भएको छ। सरकारले पोहोर यसै अवधिमा लक्ष्यको 37% विकास बजेट खर्च गरेको तथ्याङ्क छ। बाँकी 2 महिनामा लक्ष्य अनुसार विकास बजेट खर्च गर्ने हो भने अब 2 खर्ब 31 अर्ब 97 करोड 76 लाख विकास बजेट खर्च गर्नुपर्छ। यसअनुसार मासिक 1 खर्ब 15 अर्ब 98 करोड 88 लाख र दैनिक 3 अर्ब 86 करोडको दरले खर्च गर्नुपर्छ। अहिले दैनिक 40 करोडको दरले मात्र विकास खर्च भएको तथ्याङ्क छ। चालु खर्च भने लक्ष्यको 67.79% पुगिसकेको छ। यस वर्ष 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ चालु बजेट विनियोजन भएको छ। 10 महिनासम्म 7 खर्ब 73 अर्ब 22 करोड 67 लाख खर्च भइसकेको छ, जुन लक्ष्यको 67.79% हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबर बजेट कार्यान्वयन गरिरहेको छ। वित्तीय व्यवस्थातर्फ 10 महिनामा 2 खर्ब 64 अर्ब 28 करोड खर्च भइसकेको छ, जुन लक्ष्यको 71.96% हो। राजस्व संकलन भने यस वर्ष लक्ष्यभन्दा निकै टाढा देखिन्छ। 10 महिनामा लक्ष्यको 64.99% राजस्व उठेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र बैंकको गभर्नर योग्यताको आधारमा नियुक्ति हुने स्पष्ट पार्नु भएको छ। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक सुरुवात गर्दै प्रधानमन्त्री ओलीले गभर्नर योग्यताको आधारमा नियुक्ति हुने स्पष्ट पार्नु भएको हो। गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा रहेको भन्दै उहाँले टीआरसीमा डिसापियर कमिसनमा आफ्नो उम्मेद्वार नरहेको स्पष्ट पार्नुभयो।
एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ, बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेट्या हो, चिन्या हो। निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध न केही न केही न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै। उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक क्षेत्रमा साँच्चैको मेरिटोक्रेसी लागू गर्न चुनौती पनि दिनुभयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दा मेरिटोक्रेसीको आधारमा गरेको दावी गर्दै आएको प्रति लक्षित गर्दै ओलीले साँच्चैको लागू गर्न चुनौती दिनुभयो।
पब्लिक सर्भिस कमिसन बनाउँदैखेरि उहाँले मेरिट बेसिसमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ भनेर। आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए चाहिँ गर्ने, जाँचकी आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकाल्नु हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै लिउँ, तर फेयरली जाँच लिउँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अस्थिर देश भएको टिप्पणी गर्नुभयो। अहिलेसम्म 5 वर्षको कार्यकाल कसैले पनि पूरा गर्न नसकेको भन्दै उहाँले डेमोक्रेटिक सिस्टमलाई प्रोसेसमा हालेर कसरी लैजाने भन्ने कामहरू 69 वर्ष पहिला टंकप्रसाद आचार्यले गर्नुभएको स्मरण गर्नुभयो। देशमा अस्थिरता सिर्जना गर्नेहरूको नामभन्दा ठूलो विपद आउने डर रहने उहाँले उल्लेख गर्नुभयो।
डेमोक्रेसी सिस्टमलाई फङ्सनमा कसरी लाने, डेमोक्रेसीलाई फङ्सनेबल कसरी बनाउने, डेमोक्रेटिक सिस्टमलाई डेमोक्रेटिक प्रोसेस के हो त्यो प्रोसेसमा हालेर कसरी लाने, ती कामहरू गर्नुभएको थियो। म उहाँको प्रशंसा गर्न चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस यता यी 69 वर्षमा कतिवटा सरकार फेरियो होला, कतिवटा प्लानिङ कमिसन फेरियो होला। 5 वर्ष कहिल्यै कसैले नपुर्याएको देश हो यो। निर्वाचन हुन्छ 5 वर्षका लागि, बिचैमा कहीँ सकेन पछार्न भने अदालतको प्राङ्गणमा लगेर पछारिदिन्छ लाजा। कतै सकेन भने अदालतमा लगेर त्यहाँ लगेपछि त जवाफै दिन नपाइने।
उहाँले 14 महिनापछि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले आफू पनि 14 महिनापछि योजना आयोगको पूर्व अध्यक्ष हुने समेत बताउनुभयो।
निजी क्षेत्रले 10 वर्षलाई लगानी दशक घोषणा गर्नेदेखि नागरिकले भोग्दै आएका झन्झटहरू हटाउन माग गरेको छ। काठमाडौँमा नेकपा एमाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरू 10 वर्षलाई लगानी दशक घोषणा गर्नेदेखि नागरिकले भोग्दै आएका झन्झटहरू हटाउन माग गरेका हुन्।
जति पनि हाम्रो जुन यो साधारण खर्चहरू बढेको चाहिँ छ, त्यसको चाहिँ स्रोत चाहिँ के हो त? अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ वैदेशिक चाहिँ सहायता पनि आउन धेरै कम भएको छ र एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि कम भएको छ। भनेपछि त डेफिनेटली डोमेस्टिक पुँजी परिचालनै गर्ने हो, डोमेस्टिक रूपमा नै रेभिन्यू चाहिँ भन्नाले चाहिँ बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्ने हो। त्यसको लागि चाहिँ वास्तवमा सोर्स चाहिँ के हो भने लगानी विस्तारै गर्ने हो। त्यसको लागि निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने, जुन अहिले चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भएको छ, लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा अहिले लगानी पनि सिर्जना गर्नेछ, लगानी गर्नेछ, रोजगारी सिर्जना गर्नेछ।
अहिले अब निजी क्षेत्रको अवस्था जुन शिथिलताबाट गुज्रिराखेको छ, औद्योगिक उत्पादन निरन्तर घटिरहेको छ, निर्माण क्षेत्रसँग साना तथा निर्माण क्षेत्र सङ्कुचित छ, साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने कतिपय व्यवसायीको व्यापार बन्द भएको छ, आम मानिसको हातमा पैसा छैन। यो अवस्थाले देशको उपभोग र लगानी प्रभावित भएको छ। उद्योग व्यवसाय सञ्चालन गरेर पाइला पाइलामा झमेला भोग्नुभन्दा विदेश जाने प्रवृत्ति बढेको छ। यसमा सुधार गर्नु जरुरी छ। सङ्कुचित नीतिहरूका कारण पछिल्ला 3 वर्षमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु अत्यन्त चिन्ताको विषय हो। हाम्रा यति उद्यमी व्यवसायीमा 1 लाख उद्यमी व्यवसायी त कालो सूचीमा परिसक्यो नीतिगत कारणले, कुनै व्यावसायिक रिस्कले होइन। अनि कहाँबाट यहाँ आर्थिक गतिविधि विस्तार हुन्छ? महासचिव,
गलत प्रवृत्तिहरू अहिले हरेक विभाग एउटा नयाँ सरकार हो।
हरेक अड्डा नयाँ सरकार। यो खालको जवाफदेहिता विहीन प्रवृत्तिले हामी बिग्रिया हो। म त नगरपालिकामा एउटा इन्डस्ट्री छ अनि अफिस अर्को नगरपालिकाको वडा वडामा छ। 3 ठाउँमा मेरो इन्डस्ट्री दर्ता छ, कम्पनी कार्यालयमा दर्ता छ, उद्योग विभागमा दर्ता छ, ट्याक्समा दर्ता छ, हरेक ठाउँमा राष्ट्रिय परिचय पत्र मागिएको छ, धेरै ठाउँमा मेरो यो बायोमेट्रिक्स मागिन्छ। यो कहाँ जान्छ, कसले सेफ्टी राख्छ? यस्तो नहेरिकन जथाभावी नेपालीहरूको डेटा चाहिँ हामी कलेक्ट गर्छौँ, माग्छौँ, एउटै कागज 20 चोटि माग्छौँ। जुन देशमा प्रिन्टर बन्दैन, जुन देशमा टोनर बन्दैन, जुन देशमा कागज बन्दैन।
लगभग लगभग 13 खरबको लगानी, लगभग 17 लाख चाहिँ प्रत्यक्ष श्रमिक भएको अवस्था, 40 लाख घर परिवारलाई यसले सेवा दिइरहेको अवस्था हो। यो यसबाट चाहिँ लाभान्वित भएको सेवा त धेरैलाई दिएको अवस्था हो। यसलाई चाहिँ अब व्यवस्थित गर्ने बेला आएको छ। अब यो सिन्डिकेटको नाममा यसलाई चाहिँ पछि पार्ने अथवा त्योभन्दा पनि नीतिगत एउटा कार्यविधि नै यसको बनाएर चाहिँ अगाडि बन्छ, कानुन पनि बन्ने, ऐन पनि बन्ने अवस्थामा अगाडि बढेको छ। त्यसमा पनि छलफल भइरहेछ गर्नुमा। अस्ति भर्खर उद्योग मन्त्री जानुभयो, उहाँलाई भेटेर पनि दुई तिनवटा कुराहरू हामीले बुँदागत रूपमा राखेकै छौँ। र चाहिँ यो चाहिँ मुख्यतः यो यसमा भएको दोहोरो कर प्रणालीहरू छन्, त्यसलाई पनि अलिकता विचार गरिदिनु पर्ला।
निजी क्षेत्रले बजेटमा सातै प्रदेशमा रिफ्रेस सेन्टरहरू खोल्ने कार्यक्रम ल्याएर लागू गर्नुपर्ने सुझाव पनि दिएका छन्।
साउदी अरबको मक्का मदिना हज यात्रा गर्न लागेका हज यात्रीहरूलाई रोग प्रतिरोधात्मक खोप दिएको छ। बिहिबार काठमाडौँ स्थित पञ्चकाश्मरी मस्जिदमा हज यात्रीहरूलाई रोग प्रतिरोधात्मक खोप दिएको हो। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विगतका वर्षहरूभन्दा यस वर्षको हज यात्रालाई व्यवस्थित बनाउने प्रयास गरेको बताउनुभयो। उहाँले मक्कामा हज गर्न जानु मुस्लिम समुदायको परम्परा रहेको उल्लेख गर्दै हज यात्रालाई थप व्यवस्थित गर्न प्रतिबद्ध रहेको भन्दै हज गर्न जान लागेका यात्रीहरूलाई शुभकामना समेत व्यक्त गर्नुभयो।
नेपालबाट वर्षेनी हज यात्रामा जाने हाम्रो परम्परा छ। त्यसअनुसार यो पटक हज यात्रामा मक्का मदिना जाँदै जान लाग्नुभएका सम्पूर्ण यात्रुहरूलाई म सफल यात्राको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यो भ्याक्सिन समेत लगाएर यसको चाहिँ सम्पूर्ण मापदण्डहरू पुरा गरेर उहाँहरू जाँदै हुनुहुन्छ।
नेपाल हज यात्रा समितिका अध्यक्ष इसामुल्ला मियाले नेपालमा हज हाउस निर्माण गरिदिन सरकारसँग माग गर्नुभयो। उहाँले नेपालमा हज हाउस नभएकै कारण कश्मरी मस्जिदमा बस्न बाध्य भएको बताउनुभयो। उहाँले अहिले पनि कश्मरी मस्जिदमा बस्ने व्यवस्था नभए नेपाली हज यात्रीहरू अलपत्र पर्ने अवस्था रहेको उल्लेख गर्दै हज हाउसको व्यवस्थाका लागि पहल गरिदिन स्वास्थ्य मन्त्री पौडेलसँग आग्रह गर्नुभयो।
मक्का मदिनामा हज यात्रीको लागि आवासको लागि, खानाको लागि, बसको लागि, मोलिमको लागि सबै व्यवस्था गरेर आइसकेको छु। र मैले एउटा कुरा के भन्न चाहेँ भने नेपालमा एउटा हज हाउस नभएको कारणले गर्दाखेरि हामीले कश्मीरी मस्जिदमा बस्न बाध्य छौँ। कश्मीरी मस्जिद यदि हुन्थेन भने हज यात्रीहरू बाटोमै अल्पत्र पनि पर्ने अवस्था मैले देखेको छु। र अब आउने सरकार, अहिलेका सरकारले दुई तिहाईको सरकारै छ, यही सरकारले एउटा हज हाउसको लागि व्यवस्था गरिदियोस् भन्ने मैले आग्रह पनि गरेँ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो कुरा संसदमा हजुरहरूले कसरी लैजानुहुन्छ यो कुरा ल्याइदिनुहोस्। मुस्लिमको लागि अत्यन्तै जरुरी कुरा छ यो हज हाउसको लागि।
यसपटक नेपालबाट साउदी अरब स्थित मक्कामा हज गर्न 1170 जना जाँदैछन्।
नेपाल प्रहरीले किर्ते गरी नक्कली कागजात बनाउने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फोटोङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारेर उनीहरूलाई पक्रिएको हो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 2 देवीचोक बस्ने अञ्जनी भैलकोटी, ओखलढुङ्गा घर भई काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 12 बस्ने निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी नगरपालिका 1 दहचुक बस्ने 23 वर्षीय अन्जु खत्री छन्। पक्राउ परेकी भैलकोटीले 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहका सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्रहरू, जग्गाधनी पूर्जा र सवारी चालक अनुमति पत्र लगायतका कागजातहरू किर्ते गरी नक्कली बनाई प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनले नक्कली कागजात डिजाइनको लागि दुईजना सहयोगीलाई मासिक 10,000 देखि 15,000 सम्म तलब दिएर कार्यकाल सञ्चालन गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूले डिपेन्डेन्ट भिसा, विवाह सर्टिफिकेटदेखि बैंकबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको प्रहरीले बताएको छ। यस्तै विद्यार्थी भिसामा जापान जानेहरूको लागि सहकारी संस्थाका स्टेटमेन्ट बनाएर कुरियर मार्फत जापान पठाइदिने गरेको पाइएको कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। उनीहरूको साथबाट 42 थान माइग्रेसन सर्टिफिकेट, 60 थान क्यारेक्टर सर्टिफिकेट, 110 थान एकाडेमिक ट्रान्सक्रिप्ट, 5 थान म्यारिज रजिस्ट्रेसन सर्टिफिकेट, 50 थान प्रोभिजनल सर्टिफिकेट, 10 थान जग्गाधनी दर्ता प्रमाण पत्र बरामद गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको अन्तिम कारोबारको दिन बिहिबार पनि शेयर बजार घटेको छ। यस दिन नेप्से परिसूचक 8.41 अङ्कले घटेको हो। सो कमीपछि नेप्से 2611 अङ्कमा झरेको छ। 82 कम्पनीको मूल्य बढ्दा 164को घट्यो भने एउटाको स्थिर रह्यो। अघिल्लो दिन 8 अर्ब 73 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 8 करोडको भएको छ। यस दिन होटल तथा पर्यटन सेक्टर सबैभन्दा धेरै 4.91% बढेको छ। विकास बैंक सेक्टर सबैभन्दा धेरै 2.12% घट्यो। बैंकिङ 0.30, फाइनान्स 0.79, हाइड्रो पावर 0.65, लगानी 0.04, जीवन बीमा 0.41, उत्पादन 0.45, माइक्रो फाइनान्स 0.06, निर्जीवन बीमा 0.40 तथा अन्य 1.14% घटे। बिहिबार धेरै कारोबार भएका कम्पनीमा सोल्टी होटल, राधे विद्युत, युनिभर्सल पावर, गान्धी ग्रुप र सानिमा my hydro power क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले दक्षिणी गाजा सहरमा रातभर गरेको हवाई आक्रमणमा 54 जनाको मृत्यु भएको छ। दक्षिणी गाजाको खान युनिस सहरमा इजरायलले करिब कम्तीमा 9 अलग अलग ठाउँमा आक्रमण गर्दा 54 जनाको ज्यान गएको अस्पताल स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले दक्षिणी गाजामा आक्रमण गर्दै गर्दा उत्तरी गाजा सहरका केही भागहरू छोड्न स्थानीयलाई आदेश दिएको छ। इजरायलले उत्तरतिर तीव्र बलका साथ आक्रमण गर्ने चेतावनी दिएको छ। गाजामा प्रवेश गर्ने सहायतामाथि इजरायली नाकाबन्दी जारी रहँदा हवाई आक्रमण भएको हो। गएको 10 हप्तादेखि कुनै पनि सहायतालाई अनुमति दिएको छैन। उत्तरी र दक्षिणी गाजामा बुधबार भएको हवाई आक्रमणमा कम्तीमा 70 जनाको ज्यान गएपछि ठूलो आक्रमणको यो दोस्रो रात हो। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको भ्रमण गरिरहेको बेला भएका हुन्। ट्रम्पले खाडी देशहरूको भ्रमण गरिरहनु भएको छ, तर इजरायल जाने कार्यक्रम छैन।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप एसिया छनौटमा नेपालले सुपर 3 पुग्ने सम्भावना कायमै राखेको छ। बहराइनमाथि 6 विकेटको जित दर्ता गर्दै नेपालले सुपर 3 पुग्ने सम्भावना कायमै राखेको हो। वर्षाले प्रभावित खेलमा नेपालले पाएको 7 ओभरमा 56 रनको लक्ष्य 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालकै कप्तान इन्दु वर्माले 7 बलमा 4 चौका र 1 छक्कासँगै 24 रन बनाएपछि नेपालले लक्ष्य प्राप्त गरेको हो। पूजा महतोले 11 बलमा 2 चौकासहित 13 रन बनाइन्। ओपनर सम्झना खड्का 5 रनमा आउट भइन्। बहराइनका लागि पवित्रा सेटीले 3 विकेट लिइन्। त्यसअघि बहराइनले 12.4 ओभरमा 3 विकेट गुमाएर 76 रन बनाउँदा पानी परेको हो। बहराइनकी राशिका रोड्रिगोले 24 रन जोडिन्। जितसँगै नेपाल 4 खेलमा 5 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। अब अन्तिम खेलमा शुक्रबार बहराइन र हङकङ खेल्नेछन्। हङकङ पराजित भए मात्र नेपाल सुपर 3मा प्रवेश गर्नेछ। 3 समूह विजेता सुपर 3मा प्रतिस्पर्धा गर्नेछन्। सुपर 3को शीर्ष 2 टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मुलुकको नेतृत्व नै बेथिति र बेरुजुको चाङमा रमाउने परम्पराले जरो गाड्दै बेरुजु बढाउनेलाई कारवाही हुँदैन, बेरुजु हुनै नदिनेलाई पुरस्कृत पनि गरिँदैन।
अर्थ मन्त्रालयमाथि बेरुजुको चाङ, संघीय निकायको 7.75 अर्ब बेरुजुमध्ये अर्थ मन्त्रालय एक्लैको 70.61%। कर छुट लगायतका विभिन्न पक्षमा महालेखाको प्रश्न।
टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध अख्तियारले गर्यो मुद्दा दायर। 3 अर्ब 21 करोड बढी बिगो। गोकुल बाँसकोटा र ज्ञानेन्द्र कार्कीले पाए उन्मुक्ति।
सल्लाहकार नियुक्तिमा कानुनी मापदण्ड बनाउन सांसदले गराए सरकारको ध्यानाकर्षण। शिक्षा र निजामती विधेयकको व्यवस्था गरेकोमा सांसदको आपत्ति।
कमजोर विकास खर्चको सिलसिला चालु आर्थिक वर्षमा समेत दोहोरियो। आर्थिक वर्ष सकिन 2 महिना बाँकी, विकास खर्च 34% मात्रै।
इजरायलले दक्षिणी गाजा सहरमा रातभर गरेको हवाई आक्रमणमा 54 जनाको मृत्यु। उत्तरी गाजा सहरका केही भागहरू छोड्न स्थानीयलाई आदेश।
र आईसीसी टी20 विश्वकप एसिया छनौटको सुपर 3 पुग्ने नेपालको सम्भावना कायमै। इन्दु वर्माले 7 बलमा 24 रन बनाउँदा बहराइनमाथि 6 विकेटको जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।